राजापुर नगरपालिका वडा नम्बर 8 ले बुक फ्री फ्राइडेलाई यस वर्ष पनि निरन्तरता दिने भएको छ। गत वर्ष सञ्चालनमा ल्याइएको बुक फ्री फ्राइडेलाई यस वर्ष पनि कार्यान्वयनमा ल्याइएको हो। साउन 32 गते अन्तिम शुक्रबारका दिन वडामा भएका चारवटै विद्यालयका विद्यार्थीले किताब नलिई रमाउँदै स्कुल आएका थिए। अधिकांश विद्यार्थीहरू आफ्नो सांस्कृतिक पोसाकमा आएका थिए। पछिल्लो समय सामुदायिक विद्यालयको खस्किँदै गएको शैक्षिक अवस्थालाई सुधार गर्न र विद्यार्थीहरूमा विद्यालय, शिक्षा र सिकाइप्रति रुचि जगाउन बुक फ्री फ्राइडेले सकारात्मक कार्य गर्ने राजापुर नगरपालिका वडा नम्बर 8 का अध्यक्ष राजकिरण थारूले बताउनुभयो।
हाम्रो अहिले टेक्स्ट बुक फ्री फ्राइडे चलिरहेको छ। यो टेक्स्ट बुक फ्री फ्राइडेले विद्यार्थीको व्यक्तित्व विकासमा चाहिँ नि धेरै ठुलो मद्दत गर्छ भन्ने हामीले आशा लिएको छौँ। विशेष गरिकन यो शिक्षामा पहिला के हुन्थ्यो भने सुरु सुरुमा जब ऋषिमुनिहरूले पढाउने बेला त्यति बेला त किताब थिएन नि, तर त्यति बेला कति राम्रो ज्ञान पाउँथे विद्यार्थीहरूले। त्यस्तै गरिकन अहिले हामी विद्यार्थीहरूलाई अब त्यस्तै शिक्षा दिनुपर्छ भन्ने त छैन। यो आधुनिक जमानामा विद्यार्थीलाई हामीले किताब नपढाइकन पनि शुक्रबारको दिन किताब सम्बन्धी कुराहरू चाहिँ नि अतिरिक्त क्रियाकलाप मार्फत सिकाउन सकिन्छ। अहिले हाम्रो नेपाल सरकारको शिक्षा नीतिले पनि के भन्छ भने खुसीको लागि शिक्षा, रुचिसहित शिक्षा, भित्रैदेखि चाहनासहित शिक्षा, विद्यार्थीहरू चाहिँ नि घरबाट स्कुल भागेर जाउन् भन्ने जो एउटा छ नि लजिक, त्यो लजिकलाई क्याच गर्नको निम्ति हामीले चाहिँ हाम्रो 8 नम्बर वडामा चाहिँ टेक्स्ट बुक फ्री फ्राइडे कार्यक्रम चलाएको छौँ। यसले पक्कै पनि विद्यार्थीमा चाहिँ नि खुसी ल्याउनेछ र पढाइमा रुचि ल्याउनेछ र रुचिसहित खुसीसहित पढेको शिक्षा त्यो चाहिँ नि सधैँको लागि हुन्छ। जबरजस्ती अनि कर काबले पढेको शिक्षा चाहिँ केही समय चाहिँ नि परीक्षा पाससम्म हुनलाई चाहिँ नि हुनसक्छ, तर त्यो दीर्घकालीन चाहिँ नि व्यवहारिक हुन सक्दैन। त्यसैले अहिले थुप्रै अब समस्याहरू देखिरहेको छ बच्चामा। त्यसकारण रुचिसहित भित्रै आत्मैदेखि चाहिँ नि उहाँहरूको चाहना सहितको चाहिँ नि शिक्षा भयो भनेपछि यसले चाहिँ नि समाजमा पनि सकारात्मक प्रभाव पार्छ, विद्यार्थीमा पनि जो हुनुपर्ने गुणहरू हुन्छ। त्यस कारणले गर्दाखेरि यो तरिका, यो विधिबाट हामीले हाम्रो वडाभित्रका विद्यालयहरूमा लग्न खोजिरहेको छौँ।
सो अवसरमा स्कुले विद्यार्थीका साथै शिक्षकहरू एवं वडाका जनप्रतिनिधिहरूले पनि आफ्नो संस्कृति अनुसारको परम्परागत पहिरन लगाएका थिए। आफ्ना बालबालिकाहरू साताभरि नै किताबी पढाइ पढिरहने तर शुक्रबारको दिन किताब नलिई स्कुल गई नयाँ एवं जीवनोपयोगी कुराहरू सिकेर आउने हुँदा यो एकदमै राम्रो र यसलाई बुक फ्री फ्राइडेको सट्टा टेन्सन फ्री फ्राइडे भन्नुपर्ने अभिभावकको धारणा छ।
यो बुक फ्री फ्राइडे भन्दा पनि यो टेन्सन फ्री फ्राइडे हो जस्तो लाग्छ मलाई। बच्चाहरू हप्तामा 7 दिन पढ्नुभन्दा 6 दिन पढेर एक दिन एक्स्ट्रा क्लास हुन्छ नि, अब बाहिरी ज्ञानहरू सिक्ने, रमाउँदै सिक्ने गरेको एकदम राम्रो सुरुवात भएको छ भेरीबाबीमा। अब सँग जान्छन् घरमा त्यो एक्स्ट्रा क्लासको लागि, त्यो दिनको लागि अन्य कुराहरू पनि बाहिरबाट सिकेर जान्छन्, लगेर जान्छन्, अनि केही पुरस्कारहरू जितेर आउँछन्, यसमा खुसी भएर आउँछन्। त्यो एकदमै राम्रो छ। र त्यसमा पोसाकहरू पनि लगाएको देखिएको थियो, त्यो आफ्नो पोसाकहरू पनि झल्काएको, लाउनुपर्छ भन्ने कुरा, त्यो पोसाकहरूको विषयमा पनि ज्ञान भएको मैले पाएको छु। त्यही हो, राम्रो छ यो चाहिँ एकदम राम्रो पक्ष चाहिँ हो। समग्रमा बच्चाहरूको मानसिक टेन्सन पनि सुध्रिन्छ र स्वास्थ्यको लागि पनि यो राम्रो हुन्छ। खेल्दै खेल्दै तिनीहरू अब खेल्दै आएर नयाँ कुराहरू सिक्ने चाहिँ वातावरण बन्छ।
महिनाका 3वटा शुक्रबारमा विद्यालयहरूले आफ्नो तरिकाले आफ्नो विद्यालयमा बुक फ्री फ्राइडे गर्नेछन् भने अन्तिम शुक्रबार वडा नम्बर 8 मा भएका चारवटै विद्यालयले एकैसाथ एउटै विद्यालयमा बुक फ्री फ्राइडेको आयोजना गर्नेछन्। सिकाइलाई कक्षा कोठामा र पाठ्यपुस्तकमा मात्र सीमित गर्नु हुँदैन। समुदाय र विभिन्न समूहबाट पनि विद्यार्थीले धेरै कुरा खेल्दै खेल्दै सिक्न सक्छन्। सातामा एक दिन बुक फ्री फ्राइडे गर्दा बच्चाहरूमा पछिल्लो समयमा देखिएको पढाइ र परीक्षा सम्बन्धी तनावको समस्या पनि स्वतः कम हुँदै जानेछ र परिणाम आशातीत राम्रो आउनेछ।
ल उनीहरूको लागि आज कति तयारी गरेको छ?
जित्ने हो, फर्स्ट हान्ने है। ऊ अघि जिते नि त्यहाँ टेन्समा, ऊ मुना परागी फर्स्ट भयो, यहाँ पनि फर्स्ट है। ल गजब तिमी। आएको भनेको अब भीमसेनको होइन, तिमी भीमसेनको हो, ल यसमा बस्छ, यो टेबलमा बस्छ।